दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यकालको निकै चर्चित तथा विवादास्पद कुनै घटना थियो भने त्यो न्यू रोडको फुटपाथ विस्तार सम्बन्धी घटना थियो र काठमाडौँको विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीहरू हटाउने मेयर शाहको कदम पनि ठूला राजनीतिक दलहरूको टाउको दुखाइ बनिरहेको एउटा अर्को घटना थियो। मेयर बालेनका यी दुई कार्ययोजनाले अब निकै रोचक र पेचिलो घटनाक्रम विकसित हुने पक्कापक्की देखिएको छ। काठमाडौँ महानगरपालिकाले बढी भिडभाड हुने न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारको काम सुरु गर्दा एमालेबाट निर्वाचित वडा अध्यक्षदेखि मन्त्री र एमाले अध्यक्ष ओलीसम्मले विरोध गरेका थिए। कहाँसम्म भएको थियो भने मेयर बालेन शाह एउटा कार्यक्रममा ब्राजिल गएको समयमा त्यहाँका वडा अध्यक्षले उनले बनाएका न्यू रोडको सडक पेटी किनारका फलामका बारहरू समेत भत्काइदिएका थिए र महानगरपालिकाले रोपेका बोट बिरुवाहरू समेत नोक्सान गरिदिएका थिए। यही सिलसिलामा महानगरपालिकाले काम सुचारू गरेको अवस्थामै सडक विभागले हस्तक्षेप गरी एक रातमै फुटाएको बाटोलाई पिच गरिदिएको थियो भने अदालतमा महानगर विरुद्ध मुद्दा समेत हालेका थिए। त्यति बेलाकै घटना थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टिप्परमा धुलो माटो र फोहोर लगेर सडक विभागको कार्यालय अगाडि नै थुपारिदिएका थिए। त्यही बेला मुद्दाको कारण काम रोकेको महानगरपालिकाले अब मुद्दा जितेको छ भने एमाले अध्यक्ष ओली अहिले प्रधानमन्त्री भएका छन्। रोचक कुरा के हुनेछ भने अब महानगरपालिकाले न्यू रोडको फुटपाथ चौडा गर्ने काम गर्नेछ र एमाले नेता कार्यकर्ताले त्यसको विरोध गर्न सक्नेछन्। तर सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री ओलीले के कस्तो कदम चाल्नेछन् हेर्न बाँकी छ।
बालेनलाई सोध्नु।
जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ कसले घटाउन लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला? त्यहाँ काम पहिले भइरहेछ। मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
के ओलीले वा उनको पार्टी एमालेका कार्यकर्ताले फेरि बालेनको यो कामको विरोध गर्लान् त? बालेनको पक्षमा जनता बढी होलान् कि विपक्षमा? तपाईँ चाहिँ कसको पक्षमा? कृपया आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। यसैगरी नदी किनार तथा काठमाडौँ भित्रका विभिन्न ठाउँका सार्वजनिक जग्गाहरू कब्जा गरी सुकुम्बासीका नाममा बसाइएका बस्तीहरू पनि सार्नको लागि अदालतले स्वीकृति दिएको छ, जसले ठूला दलहरूले भोट ब्याङ्कको रूपमा संरक्षण गरेर राखेका बस्तीहरूले आफूले ओगटेको करोडौँ पर्ने जग्गा छोड्नुपर्नेछ। सर्वोच्च अदालतले आफ्नो फैसलामा भनेको छ, सुकुम्बासीहरूको पहिचान गरी हाल इचङ्गुनारायणमा रहेको आवासमा स्थानान्तरण गर्नु गराउनु, त्यसले पुगेन भने आवश्यकता अनुसार अन्य व्यवस्था गर्न समेत भनेको छ। यसरी एकपछि अर्को विवादास्पद घटनाका मुद्दाहरूको फैसला मेयर बालेनको पक्षमा आउन थालेपछि सत्तामा सहयात्रा गरिरहेका दुई ठूला दल काङ्ग्रेस र एमालेलाई झस्काउने काम गरेको छ। सामाजिक सञ्जालमा पटक पटक गिरिबन्धु लगायत भ्रष्टाचार काण्डको बारेमा प्रधानमन्त्री केपी ओलीको विरुद्धमा लेख्ने गरेका मेयर बालेनले अब ओलीको सामना कसरी गर्लान् त हेर्न बाँकी छ। आफ्नै पार्टीभित्र पनि आफ्ना विरोधीहरूलाई राजनीतिक जीवन समाप्त हुने गरी पछार्ने ओलीको परिचय बनिसकेको छ। भीम रावल, घनश्याम भूषाल, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, योगेश भट्टराई यसको बलियो उदाहरण हुन्। झन मेयर बालेन शाहले त उनको व्यक्तिगत छवि र सिङ्गो नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी विरुद्ध नै बोल्दै आएका छन्। यसरी निरन्तर विकासका काममा खटिरहेका मेयर शाहलाई काम गर्ने वातावरण बिगारेर उनको विपक्षमा जनता उक्साई बालेनलाई राजीनामा दिन बाध्य पार्ने र स्वतन्त्र व्यक्ति राजनीतिमा सफल हुँदैन र केही गर्न सक्दैन भन्ने भाष्य निर्माण गर्न खोजेको देखिन्छ।
यसमा साथ दिएका छन् काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरू, सदस्यहरू र काङ्ग्रेस, एमाले, समाजवादी, माओवादी लगायतका कार्यकर्ताहरूले। यस्तो भइहाल्यो र मेयर बालेनले ठूला दलहरूको व्यथिति विरुद्ध आन्दोलनको नेतृत्व गर्यो भने त्यसपछिको अवस्था कस्तो होला त? के त्यसपछि बालेन शाहको राजनीतिक यात्रा प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न सक्ला त? तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। मेयर बालेन शाहले हटाउन नसकेको यो सुकुम्बासी बस्तीलाई बाढीले त्रसित गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो सुकुम्बासी बस्ती हट्नु पर्थ्यो कि अझै पनि हट्नुपर्छ कि अर्थात् उनीहरूले यहाँ बस्न पाउनुपर्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। ओहो, घरभित्रै बस्यो त त्यहाँ त, यता छिरिसक्यो त्यो घरमा। त्यो त फेरि यो किनार हाइट बनाएको छ, भित्र त डाउन छ, पानी छिर्यो भने त फेरि डुबिहाल्छ नि त। पहिले बस्ती सार्नु पर्थ्यो, अब उति बेला मानेन महानगरले भनेको।
तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो।
जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्, म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झने गर्छौँ।
मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने? हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
फुटपाथको काम सकिएको भए चाहिँ पानीभित्र नबस्ने रहेछ। यसको लेभल चाहिँ फुटपाथको बराबर नभएको कारणले गर्दाखेरि यसरी भुइँतलाहरू पार्किङहरूमा यसरी पानी गइरहेको छ।